सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सांसदलाई प्रधानमन्त्रीको प्रति प्रश्न, योजना रद्द गर्नेले नै प्रगति खोज्ने। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई मृत्युदण्ड दिन मिल्दैन भन्दा सांसदले ठोके टेबल। सांसद ज्ञान बहादुर शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेकोमा खेद प्रकट। सरकारले शहीद मार्गको रकम कटौती गरेको प्रति माओवादी नेता वर्षमान पुनको आपत्ति। प्रकाश ज्वालालाई प्रधानमन्त्रीको प्रति प्रश्न, तपाई भौतिक योजना मन्त्री हुँदा किन काम गर्नु भएन? महाधिवेशनबाट पारित दस्तावेज प्रकाशनमा तलमाथि हुन सक्ने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आशंका। संसदमा उठ्यो प्रश्न, धर्मान्तरका लागि अमेरिकाबाट 14 अर्ब आएको कुरा के हो? वर्षमानलाई ओलीको प्रश्न, मेरै पार्टी फुटाउन अध्यादेश ल्याएको होइन र? अमेरिकाबाट नेपालीले जेल हतगडी र जन्जिर लगाएर डिपोर्ट हुन नपरोस्, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको भनाई। सांसद मिश्रले भने, मुखबाट बोलौं, थुतुनो कम चलाऊ, अहिलेको व्यवस्थाले गणतन्त्र थाम्न नसक्ने नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको जिकिर। वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। नेपालमा भ्रष्टाचार झनै बढ्यो, सुशासन खस्कियो, नेपाली कांग्रेसकी सांसद कमला पन्तको जिकिर। नेपाललाई धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा नगरे जनताले आन्दोलन गर्ने राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबराको जिकिर। पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन। उपचाररत उप प्रधानमन्त्री पौडेलसँग राष्ट्रपति र सभामुखको भेट। ग्यास विस्फोट घटना सम्झिँदै विनिता कठायतले भनिन्, के भिआइपी मात्रै मान्छे हुन्? अध्यादेश अझै 10 दिन धकेल्ने सत्तारूढ दलका प्रमुख सचेतकहरूको निर्णय। त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माओवादीको माग। अखिल नेता जोशीलाई पक्राउ पुर्जीबाट जोगाउन सच्याइएको थियो प्रहरीको कागजात। शिक्षा विधेयक र निजामती विधेयक यसै अधिवेशनबाट पारित गर्ने नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको जिकिर। जनमतका नेताहरू हतियारसहित डुले, प्रहरीले सोधपुछपछि छाड्यो। केबुलकारको पक्षमा बोलेको भन्दै धरानमा एक युवालाई कालो मुसो र दुर्व्यवहार। विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन कतारका राज्यमन्त्रीसँग परराष्ट्र मन्त्री देउबाको आग्रह। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी, उत्तर कोरियासँग ट्रम्प र दक्षिण कोरियाको वार्ता हुनुमा मेरो योगदान रह्यो। 7 महिनामा सहकारीको 5.25 अर्ब बढी रकम ठगी आरोपमा 48वटा मुद्दा दर्ता। वाणिज्य बैंकहरूको निक्षेप 60 खर्ब नजिक, कर्जा प्रवाह 48 खर्ब मात्रै। 2700 नजिक पुग्यो सेयर बजार, 9.5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा ब्राजिलद्वारा जुलाई 6 र 7 मा रियो the जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको घोषणा। उज्बेकिस्तानमा एआई सम्मिलित डाटा सेन्टर निर्माणको ठेक्का भारतीय कम्पनीलाई। नयाँ दिल्ली रेलवे स्टेसनमा भागदौड हुँदा 15 जनाको मृत्यु। खेल खबरमा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाललाई म्यानमार तगारो, भारतलाई हराउँदै नेपाल च्याम्पियन। र क्यानले माग्यो राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी नरहेको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दुई दलबीच उच्च विश्वास र समझदारी रहेको बताए। उनले भने, गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। उनले आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा समसामयिक संशोधन गर्न र अन्तरतह तथा अन्तरनिकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइने बताए। विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकार गठन गरिएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न सोध्ने सांसदलाई नै प्रतिप्रश्न गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा पूर्व मन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले प्रश्न सोधेका थिए। सांसद ज्वालाले विगतमा प्रधानमन्त्री ओलीकै पालामा तामझामका साथ शिलान्यास गरिएको रणनीतिक सडकहरू र हरेक पालिकामा शिलान्यास गरिएका अस्पताल बजेटको अभावमा अलपत्र रहेको विषयमा प्रश्न सोधेका थिए। त्यसपछि जवाब दिने क्रममा प्रधानमन्त्रीले भौतिक पूर्वाधार मन्त्री रहेका बेला ज्वालाले नै कार्यक्रम रद्द गरेको भन्दै प्रतिप्रश्न गरे। अघिल्लो कार्यकालमा निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालको आवश्यकता महसुस गरी सोको निर्माण सुरु गरिएको थियो, तर त्यसपछि म सरकारबाट बाहिरिएँ। त्यसपछिको सरकारले निरन्तरता दिएन र निर्माण कार्य रोकियो। उनले भने, प्रश्नकर्ता माननीय, म पछिको सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो क्यारे, कार्यक्रम रद्द गर्नेले फेरि किन पूरा भएन भनेर सोध्ने, प्रगति सोध्ने र प्रश्न गर्ने अनौठो संस्कार छ। प्रधानमन्त्री ओलीले ती सबै सडक र अस्पताल निर्माण गर्न ठूलो बजेटको आवश्यकता रहेको भन्दै त्यसको व्यवस्था भएपछि अघि बढ्ने बताए। साथै केही त पूरा भइसकेको दावी पनि उनले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानूनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने बताएका छन्। आइतबार संसदमा भएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा सांसद प्रेम सुवालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा जवाफ दिने क्रममा यस्तो बताएका हुन्। कानूनले गरेको फैसला कहिलेकाहीँ कमजोरी पनि हुन सक्ने भन्दै ओलीले तर मृत्युदण्ड नै समस्याको समाधान नभएको पनि बताए। उनले यसो भन्दा सांसदहरूले टेबल समेत ठोकेका थिए। कानूनले गरेको फैसला मान्छेले नै गर्ने हो, कहिलेकाहीँ प्रमाण नपुगेको हुन सक्छ, प्रमाण फरक ढङ्गले देखिएको हुन सक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। ओलीले भने मृत्युदण्ड नै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण ज्यान लिने भन्दा पनि मानवता कानुन सम्मत समाज शासन व्यवस्थामा जोड दिनुपर्ने उनको भनाइ थियो। अरूको ज्यान लिने काम सही हो भन्न नसकिने समेत उनले बताएका छन्। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको भन्दै आपत्ति जनाएका छन्। आइतबारको सभाको बैठकमा बोल्दै उनले प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राष्ट्रिय सभालाई केही दिनको पाहुना र वृद्धाश्रम भनेको भन्दै आपत्ति जनाएका हुन्। उनले सांसद शाहीको भनाइप्रति खेद प्रकट गर्दै सभाले पनि खेद प्रस्ताव पारित गर्नुपर्ने माग गरिन्। राईले भनिन्, प्रतिनिधि सभाका सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम र 2 दिनको पाहुना भनी राष्ट्रिय सभा विशेष अधिकारको हनन भएको छ। उक्त भनाइप्रति म खेद प्रकट गर्दछु। साथै यो सम्मानित सभाले खेद प्रस्ताव पारित गरियोस् र सरकारको जवाफ माग गर्दछु। उनले सरकारसँग यसबारे जवाफ माग समेत गरेका छन्। पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले शहीद मार्गको घोराही रोल्पा खण्डको 31 किलोमिटर सडक कालोपत्रे गर्न विनियोजन गरिएको बजेट सरकारले कटौती गरेको भन्दै आपत्ति जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै पुनले उक्त सडक खण्डका लागि छुट्याइएको 1 अर्ब 25 करोड मध्ये 68 करोड रकम अनन्तर गरिएको बताए। उनले सिमेन्ट उद्योगका टिप्परका कारण सडकको अवस्था बिग्रँदा दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कष्टकर भइरहेको बताएका छन्। चालु आर्थिक वर्ष 2081-82 मा शहीद मार्गको घोराही रोल्पा खण्डको 31 किलोमिटर सडक कालोपत्रे गर्नका लागि 1 अर्ब 25 करोड रुपियाँ रकमको व्यवस्था गरिएको थियो। हालै नयाँ सरकार गठन भएपछि सो रकमबाट 68 करोड रकम अनन्तर गरिएको छ। सो खण्डको तुरन्त ठेक्का लगाउन सरकारको ध्यानाकर्षण गराउँछु, पुनले भने। त्यसैगरी दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कष्टकर भइरहेको छ। सिमेन्ट कारखानाले सञ्चालन गरेका टिप्परका कारण बाटो बिग्रिएको छ। सडकको अवस्था बिग्रिएको विषयमा सरकारले ध्यान किन नगएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेताले पार्टीको महाधिवेशनले पारित गरेका वैचारिक दस्तावेज प्रकाशनमा केन्द्रीय कार्यालयबाट तलमाथि हुन सक्ने आशंका गरेका छन्। समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई आइतबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले महाधिवेशनले पारित गरेका दस्तावेज प्रकाशनको बेला तलमाथि भएमा समस्या आउने चेतावनी दिए। खनालले भने, हामी महाधिवेशनमा निकै सङ्घर्ष गरेर, बहस छलफल गरेर, निकै विचार विमर्श गरेर पारित गरेको दस्तावेज प्रकाशन भइसकेको छैन। त्यो जस्ताको तस्तै प्रकाशित भएर आएपछि एक खालको वैचारिक कार्यदिशा हुन्छ। प्रकाशनको बेला तलमाथि भयो भने समस्या आउँछ, किनकि अब हामीले वैज्ञानिक समाजवादमा जाने हो, अब बहुदलीय जनवाद भनेर हुँदैन। हामी त्यसबाट अघि बढिसकेका छौँ। समाजवादका नाममा अरू फन्डाहरूको काम छैन। सम्मानित नेता खनालले देशमा दलाल पुँजीवाद हाबी भएकाले वैज्ञानिक समाजवादको कार्यदिशा आफूले लेखेको बताए। नेकपा यसको गत असारमा सम्पन्न महाधिवेशनमा खनालले समाजवादी कार्यदिशाको दस्तावेज पेश गरेका थिए। महाधिवेशनले पारित गरेको दस्तावेज जस्ताको तस्तै छापिनुपर्ने खनालले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराले धर्मान्तरका लागि नेपालमा अमेरिकाबाट 14 अर्ब आएको कुरा के हो भनेर प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले यो विषय उठाएका हुन्। भारतको संसदमा समेत यो विषय उठेको थियो। अमेरिकी सांसदले नै यस्तो बताएपछि भारतीय संसदमा यो विषयले प्रवेश पाएको थियो। आइतबार प्रतिनिधि सभामा राप्रपाका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्यले यसबारे सत्य के हो भनेर विषय उठाएका हुन्। भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ। अमेरिकाबाट 100 मिलियन अर्थात् 14 अर्ब रुपियाँ नेपालमा धर्मान्तरका लागि प्रयोग भएको छ जबराले भने। यस्तो प्रयोग पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पालामा भएको भन्ने आएको जबराले स्मरण गरे। यो विषयमा वर्तमान सरकारले चासो नदेखाएको भनेर उनले प्रश्न गरे। यो कुरामा सरकारले चासो देखाएको छैन, हामी किन बोलिरहेका छैनौँ जबराको प्रश्न छ। यो विषयमा छानबिन हुनुपर्ने उनको माग छ। यो विषयमा नेपाल सरकारले अमेरिकी सरकारलाई कूटनीतिक नोट पठाएर जानकारी लिनुपर्ने उनको आग्रह छ। अमेरिकी सरकारको जवाफ आएपछि सदनमा पेश गर्न पनि उनको आग्रह थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई सेवा सुविधामा सहज गराउन सरकारले अध्यादेश ल्याएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीलाई माओवादी सांसद वर्षमान पुनले अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले 2080 वैशाख 20 गते सम्झन आग्रह गरे। 2080 वैशाख 20 गते सम्झन आग्रह गर्छु, त्यति बेला संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री ओलीले भने अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो। आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउने कुरा संविधानले नै व्यवस्था गरेको उनले जिकिर गरे। मेरै पार्टी फुटाउन 20 वा 20% भनेर अध्यादेश जारी गरिएको होइन र प्रधानमन्त्री ओलीले भने अस्ति अध्यादेश ल्याउनु अघि धेरै हल्ला सुने पार्टी फुटाउनका लागि भनेर। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकामा गैरकानूनी रूपमा बसेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउनका लागि आवश्यक पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले बिना भेदभाव, समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकारको विश्वव्यापी घोषणापत्रमा नै भनिएको जिकिर गरे। अमेरिकाले भारतीय नागरिकलाई हातखुट्टामा नेल, जन्जिर, हतगडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता गरेको भन्दै नेपालीहरू पनि सचेत रहनुपर्ने बताए। अमेरिकाले भारतीय नागरिकलाई हातखुट्टामा नेल, जन्जिर, हतगडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानवाधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। उनले भने भारतीय नागरिकलाई हातखुट्टामा नेल, जन्जिर, हतगडी लगाउने अमेरिकाको घोर अमानवीय र मानव अधिकार विरोधी हरकत हो। नेपालीहरूले पनि सोही घटना बेहोर्न नपरोस् भनेर सचेत हुनुपर्ने उनले बताए। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, जन्जिर र हतगडी लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। सांसद केसीले भने यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। यदि अमेरिकामा गैरकानूनी तवरबाट नेपाली नागरिक लुकीछिपी बसेका छन् भने नेपाल फिर्ताका लागि आवश्यक व्यवस्था मिलाउन सभामुखज्यूबाट सरकारको ध्यानाकर्षण गराउँदछु। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको प्रति आपत्ति जनाएका छन्। आइतबारको सभाको बैठकमा बोल्दै प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएका कारण राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको बताएका हुन्। उनले वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा धेरै भएको बताए। उनले बाँचेको खण्डमा तपाई पनि वृद्ध हुनुहुन्छ भन्दै मुखबाट बोल्न आग्रह गरे। मिश्रले भने म खेद प्रकट गर्छु, प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओकलेछन्। राष्ट्रिय सभा वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक नपढिकनै पास गरेका छन् भनी तथानम सरापेका छन्। राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखिएको स्पष्ट हुन्छ, किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा छन्। उनले वृद्ध हुनुमा आफूलाई गर्व रहेको बताएका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रमाथि खतरा पैदा भएको दावी गरेका छन्। आइतबार पार्टी निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव भूषालले अहिलेको व्यवस्थापन गणतन्त्र धान्न नसक्ने बताएका हुन्। उनले आउँदा दिनमा सत्ता फासिस्ट बन्दै जाने र सडकमा अराजकता थपिने उल्लेख गरे। भूषालले भने आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक हुँदै जानेछ। यी दुवै कुरा समाधान होइनन्। यत्तिकै यो गणतन्त्र चल्दैन, चल्दैन र चल्दैन। केही न केही हुनेवाला छ। आजको व्यवस्थापनले यो गणतन्त्र थाम्दैन कि क्रान्तिकारी हस्तक्षेपले ठिक बाटो लिन्छ कि यो मुलुकका नागरिकले धेरै ठूलो क्षति बेहोर्नुपर्ने हुन्छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता र सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताएका छन्। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताए। उनले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताए। उनले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको बताए। समयानुकूल मानवाधिकारहरूको सवालहरूमा आजको कानुनी एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित रहेको बताए। प्रधान न्यायाधीश राउतले भने व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता समेत छ। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्व विकासको परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको देखिन्छ। तसर्थ समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुनी एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित छ। प्रधान न्यायाधीश राउतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्प विकसित, विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताए। वातावरणीय न्यायको सन्दर्भमा नेपालको न्यायपालिकाले विगतदेखि नै प्रभावकारी भूमिका निर्वाह गर्दै आएको बताए। संचार तथा सूचना प्रविधिको क्षेत्रमा विधायकी प्रबन्धका क्षेत्रहरू धेरै रहेको बताए। सामाजिक चुनौतीहरू समय सापेक्ष हुने पनि उनले बताएका छन्। नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले नेपालमा भ्रष्टाचार झनै बढेको बताएकी छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचार र सुशासनमाथि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययन प्रतिवेदन अनुसार यस वर्ष सन् 2023 को भन्दा कम अङ्क पाएको बताइन्। उनले नेपालमा भ्रष्टाचार झनै बढेको र सुशासन झनै कमजोर हुँदै गएको तथ्याङ्कले देखाएको उल्लेख गरिन्। सन् 2023 को भन्दा पनि कम हुनुमा के कमजोरी भए त्यसको मूल्याङ्कन गर्न आग्रह गरिन्। उनले भनिन्, भ्रष्टाचार र सुशासनमाथि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष झैँ यस वर्ष पनि सन् 2024 को भ्रष्टाचार र सुशासनको अध्ययन विश्लेषण गरी हालै प्रतिवेदन सार्वजनिक गरेको छ। दुःखको कुरा, नेपालमा भ्रष्टाचार बढेको र सुशासन खस्किएको प्रतिवेदनले देखाएको छ। नेपालले जम्मा 34 अङ्क प्राप्त गरेको छ। अघिल्लो वर्ष 35 थियो। अझ हामी सुशासनमा कमजोर देखिएका छौँ, भ्रष्टाचार बढेको देखिएको छ। राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर जबराले नेपालमा राजासहितको प्रजातन्त्रको माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले राजासहितको प्रजातन्त्रको माग गरेका हुन्। उनले नेपाललाई धर्मसापेक्ष हिन्दू राष्ट्र घोषणा नगरे जनताले आन्दोलन गर्ने चेतावनी समेत दिए। धर्मान्तर गर्न अमेरिकाले 14 अर्ब रुपियाँ खर्च भएको विषय भारतीय संसदमा उठेको विषय पनि उनले प्रतिनिधि सभामा प्रवेश गराएका छन्। उनले यसबारेमा अमेरिकासँग कूटनीतिक नोट पठाएर जवाफ माग गर्नुपर्ने बताए। भारतको संसदमा विषय उठे पनि नेपालमा यसबारेमा चासो नदिएको उनले बताए। कूटनीतिक नोट पठाएर यसबारेमा के हो भन्ने जानकारी लिन माग गर्दछु र यस संसदमा जानकारी गराउन माग गर्दछु। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु उलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गरी गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थाल्नेछ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कता उपायसहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते भएका थिए। उनीहरू दुवैलाई शनिबार नै काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा लगी उपचार भइरहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले कीर्तिपुर स्थित बर्न अस्पतालमा पुगेर उपचाररत उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। आइतबार बिहान राष्ट्रपति पौडेल, सभामुख देवराज घिमिरे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतले उपचाररत उप प्रधानमन्त्री पौडेललाई भेट गरी स्वास्थ्य लाभको कामना गरेका हुन्। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा बेलुन विस्फोट हुँदा मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको बर्न अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रपति, सभामुख, मन्त्रीहरूले उपचाररत पौडेल र आचार्यलाई भेट गरी स्वास्थ्य लाभको कामना गरे। उपचाररत दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएका छन्। तर राज्यको व्यवहार सर्वसाधारण नागरिकका लागि एक र भिआइपीका लागि अर्को व्यवहार हुने गरेको उनको भनाइ छ। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी हुन्। पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटना दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। कमल पोखरीको दुर्घटना अझ बढी गम्भीर छ, उनले भनिन्। शनिबार पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँको कीर्तिपुर स्थित बर्न अस्पताल लगिएको थियो। पौडेल र आचार्यको स्वास्थ्य लाभको कामना गर्दै सांसद कठायतले उद्धारमा भने राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्व दिएको बताइन्। काठमाडौँकै कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर पड्केर आगलागी भएको थियो। उक्त आगलागीबाट पीडित भएका मध्ये 4 जनाको मृत्यु भइसकेको छ। कमल पोखरीको ग्यास विस्फोट घटनापछिको उद्धार सम्झिँदै सांसद कठायतले राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्व दिएको बताएकी हुन्। रेस्क्युको सवालमा यो देशमा भिआइपीहरूलाई हेलिकप्टर लगिन्छ, तर आम जनताका लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पताल पुर्याइन्छ, सांसद कठायतले भनिन्। संविधानले देशका सबै नागरिक समान रहेको भनेको र यही अनुसार व्यवहार हुनुपर्ने उनको माग छ। उनी अगाडि भन्छन्, तर व्यवहारले भन्छ भिआइपी मात्रै मान्छे हुन्, भुइँ मान्छेका नागरिक दोस्रो दर्जाको नागरिक हुन् जस्तो देखाउँछ। यो राज्यको विभेदकारी व्यवहारको उदाहरण भएको उनले बताइन्। यस्तै विभेदकारी व्यवहारले कर्णालीका नागरिकलाई समेत नागरिक नदेख्ने गरेको र विकासमा पछाडि पर्ने गरेको उनले बताएका छन्। सत्तारूढ दलहरूको प्रमुख सचेतकहरूले विचाराधीन विधेयकहरूलाई चाँडै नै निष्कर्षमा पुर्याउने निर्णय गरेका छन्। आइतबार सिंहदरबारमा बसेको बैठकले विचाराधीन महत्त्वपूर्ण विधेयकहरूलाई दुवै हाउसबाट निष्कर्षमा पुर्याउने निर्णय गरेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। अध्यादेशहरू भने साता 10 दिनपछि पेश गरिने काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। अहिले सांसदहरू उपत्यका बाहिर भएकाले केही दिन लाग्ने उनको भनाइ छ। बैठकपछि सञ्चारकर्मीहरूसँग उनले भने, केही सांसद कुम्भ मेला जानुभएको छ, कोही निर्वाचन क्षेत्रमा हुनुहुन्छ, 6 गते पेश गर्ने भन्ने कुरा थियो, तर साता 10 दिनपछि लैजाने कुरा भयो। प्रमुख सचेतक घिमिरेले अध्यादेश पारित गराउन जसपा नेपालसँग पनि सहज वातावरणमा कुरा भइरहेको बताए। उनले जसपा नेपालले गरिरहेको हैसियत अनुसारको डिमान्ड पनि सही भएको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै माओवादी सांसद दुर्गा राईले यस्तो माग गरेकी हुन्। 1000 रोपनीभन्दा बढी त्रिवीको जग्गा छानबिन समितिको रिपोर्ट गायब भएको भन्ने के हो? यसबारे संसदमा सरकारले जवाब दियोस्, उनले भनिन्। सरकारले त्रिवीको जग्गाको प्रयोग विषयमा छानबिन समिति नै बनाएर अध्ययन गरेको छ। जग्गा खोजबिन समितिले अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको छ, तर सार्वजनिक नगरिएको भनेर माओवादी सांसद राईले सार्वजनिक गर्न माग गरेकी हुन्। प्रहरीलाई कुटेको घटनामा संलग्न अखिल नेता कमलराज जोशीलाई जोगाउन तयार भइसकेको कागजात समेत सच्याएको खुलेको छ। 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि आक्रमण भएपछि प्रहरी वृत्त दरबार मार्गले 25 माघमा पक्राउ पुर्जीका लागि अनुमति माग्ने तयारी गरेको थियो। जसअनुसार प्रहरी वृत्त दरबार मार्गले सुरुवाती क्रममा अभद्र व्यवहारको कसुरमा भन्दै 5 जनाको नाममा पक्राउको लागि अनुमति माग्ने तयारी गरेको छ। जसको पहिलो सूचीमै एमालेको विद्यार्थी संगठन अनेरा सोभीका स्थायी कमिटी सदस्य कमलराज जोशीको नाम थियो। जोशी सहितका व्यक्ति पक्राउ नपर्दा फरार हुने, फेरि यस्तै प्रकृतिका घटना गराउन सक्ने भन्दै पक्राउ अनुमति मागका लागि कागजात तयार पारिएको थियो। दरबार मार्गका अनुसन्धान अधिकृत तथा इन्सपेक्टर देवानन्द मिश्रले उक्त कागजात 25 माघमै तयार पारेका थिए, तर माथिल्लो तहबाट दबाव आएपछि प्रहरीले तयार पारेको उक्त कागजात सच्याउँदै जोशीको नाम हटाएर बाँकीको हकमा पक्राउ अनुमति माग गरेको थियो। एक अनुसन्धान अधिकृत भन्छन्, प्रहरी कुटिनेको मुख्य कारण नै नेता जोशीको भूमिका थियो, तर दबाव आएपछि तयार भएको कागज समेत सच्याएर बाँकीलाई मात्रै पक्राउ पुर्जी जारी भएको थियो। नेता जोशीलाई उन्मुक्ति दिएको आरोप लागेपछि सुरुवाती क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले पनि जोशीले छुट्याउन खोजेको देखिएको दावी गर्दै पक्राउ पुर्जी माग नगरिएको दावी गरेको थियो। त्यतिबेला परिसरका प्रमुख तथा एसएसपी विश्व अधिकारीले पनि प्रारम्भिक अनुसन्धानको क्रममा रहेको र अनुसन्धान गर्दै जाँदा जोडिएमा जो कोही भए पनि कानुनी दायरामा ल्याउने दावी गरेका थिए। नेता जोशीलाई उन्मुक्ति दिएर फेरि अर्को कागज तयार पारेर पक्राउ अनुमति माग गरिएको थियो। त्यतिबेला ताप्लेजुङको फुङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश नवीन ऐरी, सौजन्य शाही, गोपाल बहादुर शाही विरुद्ध पक्राउ पुर्जी माग गरिएको थियो। उनीहरूमध्ये सिगदेल र फुलारा पक्राउ परेका थिए। उनीहरू पक्राउ पर्दासम्म जोशी विरुद्ध भने पक्राउ पुर्जी समेत प्रहरीले माग गरेको थिएन। गत मंगलबार परिसरमै भएको पत्रकार सम्मेलनमा भने एसएसपी अधिकारीले अपराध गरेको देखिएमा कसैलाई पनि नछोड्ने दावी गरेका थिए। अपराध गरेको पाइएमा पार्टी नहेरी कारबाही हुन्छ, 100-200% होइन 1000% कारबाही गर्छौं, एसएसपी अधिकारीले भनेका थिए। जोशीलाई उन्मुक्ति दिएको भन्दै संसदसम्म कुरा उठेपछि गत बिहिबार प्रहरीले नयाँ बानेश्वरबाट पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिनको म्याद लिएर जोशी विरुद्ध पनि अहिले प्रहरीले अनुसन्धान अघि बढाएको छ। पक्राउ पुर्जी जारी भएका शाहीद्वय र ऐरी भने अझै फरार छन्। जोशीको समूहबाट 24 माघको राति प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट कुटिएका थिए। दरबार मार्गस्थित केशर महल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिएको थियो। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। जोशीले समेत प्रहरीलाई औलो ठड्याउँदै चेतावनी दिएको सीसीटीभी फुटेजमा देखिन्छ। यता सीसीटीभी फुटेज सार्वजनिक गरेको भन्दै परिसरले उल्टै पीडित प्रहरीमाथि छानबिन अघि बढाएको छ। सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई छिटो पारित गर्ने गरी अघि बढ्ने निर्णय गरेको छ। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भएको बताए। उनले संसदमा पेश भएका अध्यादेशका सन्दर्भमा पनि केही छलफलहरू भएको जानकारी दिए। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका बर्तौलाले विगतका चारवटा अधिवेशनमा पास भएका भन्दा बढी विधेयकहरू यस अधिवेशनबाट पारित गर्ने गरी अघि बढ्नुपर्नेमा सत्तापक्षका प्रमुख सचेतकहरूले जोड दिएको बताए। उनले विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढ्ने कुरामा सत्तापक्ष एक भएको बताए। उनले भने संसदमा कतिपय विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भयो। दुवै संसदमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भई अर्कोमा पठाएका विधेयकहरू पनि निकासमा पुर्याइहाल्ने कुरामा छलफल गरेका छौँ। यो अधिवेशनबाट हामीले हिजो चारवटा विधेयकमा पारित गरेको भन्दा बढी संख्यामा विधेयक पारित गर्ने गरी काम गर्नुपर्छ भन्ने निष्कर्ष छ। शिक्षा र संघीय निजामती विधेयकलाई पहिलो प्राथमिकतामा राखेका छौँ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकहरू छिटो पारित गरी कानुनी रूप दिने र आउने विधेयकलाई पनि छिटो पारित गर्ने गरी प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको बताए। उनले विधेयक पारित गर्ने प्रक्रिया सुस्त भएको प्रति आफूहरू पनि चिन्तित रहेको उल्लेख गर्दै अब तीव्रता दिने निर्णय भएको बताए। उनले चालु अधिवेशनबाटै विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई पारित गर्ने गरी अघि बढ्ने निष्कर्षमा आफूहरू पुगेको बताए। उनले भने बैठक अहिलेका विचाराधीन विधेयकहरूकै विषयमा बसेको हो। हामीले छलफल गरेका छौँ। हाम्रो विधेयक पारित गर्ने सिलसिला अलिक सुस्त देखियो, त्यसमा हामी पनि चिन्तित छौँ। यसलाई कसरी तीव्रता दिने भन्नेमा छलफल गरेका छौँ। विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई बढी प्राथमिकता दिएका छौँ। यी दुई विधेयक कुनै पनि हालतमा यो सदनबाट पास गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। उनले अध्यादेश 6 गतेको बैठकमा पेश गर्ने कुरा सरकारको तर्फबाट आएको भए पनि सांसदहरू संघीय राजधानी बाहिर भएकाले केही समय सार्न आग्रह गरेको बताएका छन्। जनमत पार्टीका नेताहरूले रौतहटको गौरमा हतियार प्रदर्शन गरेका छन्। जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र रौतहट जिल्ला इन्चार्ज शेष जमशेदले हतियार प्रदर्शन गरेका हुन्। अब्दुल खान गौर नगरपालिकाको सबगढा स्थित जमशेदको घरमा शनिबार भेटघाट गर्न पुगेका थिए। भेटका क्रममा उनीहरूले दुईजना व्यक्तिलाई बन्दुक भिर्न लगाएर आफूहरू सोफामा बसेका थिए। यस्तै उनीहरू उपाध्यक्ष र जिल्ला इन्चार्ज डुल्दा पनि दुवैजनाले हतियार बोकाएर साथै हिँडाएका थिए। जिल्ला इन्चार्ज समेत रहेका जमशेदले भेटघाट र डुलाएको फोटो र भिडियो फेसबुकमा राखेका थिए। खुलेआम हतियार प्रदर्शन गरेको भनेर आलोचना भएपछि उनले फोटो र भिडियो फेसबुकबाट हटाएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले सामाजिक सञ्जालमा हतियार प्रदर्शन गरेको विषयमा जनमत पार्टीका जिल्ला इन्चार्ज शेष जमशेदसँग सोधपुछ समेत गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी दीपक कुमार रायले लाइसेन्स प्राप्त हतियार भएकाले सोधपुछपछि छाडेको जानकारी दिए। उनले भने सामाजिक सञ्जालमा देखिएका बन्दुकहरूको इजाजत पत्र भएको देखियो। इजाजत प्राप्त हतियार व्यक्तिले घरमा राख्न पाइने व्यवस्था रहेकाले हामीले जमशेदलाई सोधपुछपछि छाडेका छौँ। जनमत पार्टीका रौतहट इन्चार्ज शेख जमशेदले शुक्रबार घरमा बन्दुक सफा गर्ने बेलामा उक्त तस्बिर खिचिएको दावी गरेका छन्, तर सामाजिक सञ्जालमा राख्नु आफ्नो भूल भएको उनले बताएका छन्। दुवै बन्दुक इजाजत प्राप्त हुन्, तर सामाजिक सञ्जालमा राख्नु भूल भयो, मैले सो पोस्ट हटाइसकेको छु उनले भनेका छन्।
ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथीभरामा केबुलकार निर्माणको विरोध गर्दै आएको समूहले धरानमा एकजनालाई मोसो दलेको छ। केबुलकारको पक्षमा बोलेको भन्दै विरोधमा रहेको समूहले आइतबार दिउँसो ताप्लेजुङबाट धरान आएका पदम चेन्जी मावोलाई दुर्व्यवहार गर्दै मोसो दलेको हो। प्रहरीका अनुसार चेन्जीलाई धरान उपमहानगरपालिका 9 मा रहेको एक होटल बाहिर मोसो दलिएको हो। उनी कार्यक्रमका लागि भनेर धरान आएका थिए। पहिचान पक्षधरले दुर्व्यवहार गरेपछि प्रहरीले उनलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा पुर्याएको छ। पहिचान पक्षधर नेता अमर इजम लिम्बुका अनुसार याकथुङ चुम्लुङको कार्यक्रमका लागि चेन्जी आएका बेला पहिचान पक्षधर युवाहरूले मोसो दलेका हुन्। मुकुमलुङमा नो केबुलकार पक्षलाई फेसबुकमा गाली गरेको थियो, त्यही माफी मगाएको हो। उनले भने केटाहरूले मोसो दलेछन्, त्यसो नगरौँ है भनेर सम्झाए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइखीले ओमनको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता गरेका छन्। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहेका उनीहरूबीच आइतबार साइडलाइन भेटवार्ता भएको हो। भेटका क्रममा उनीहरूबीच नेपाल र कतारको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। यस अवसरमा मन्त्री डाक्टर देउबाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन राज्यमन्त्री मुराइखीसँग आग्रह गरेकी थिइन्। मन्त्री डाक्टर देउबाले इजरायल सरकार र हमासका बीचमा मध्यस्थता गरी युद्धविराम र शान्ति वार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी हुन्। केही समय अघि पनि मन्त्री डाक्टर देउबाले कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग फोनवार्ता गरी सोही आग्रह गरेकी थिइन्। खुलाइफी इजरायल सरकार र हमासबीचको शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता हुन्। विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको छ। मन्त्री डाक्टर देउबाले संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठकहरू मार्फत विपिनको रिहाईका लागि आग्रह गर्दै आएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी हमास समूहले विपिनलाई अपहरण गरी लगेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उत्तर कोरिया र अमेरिकाका राष्ट्रपति तथा उत्तर र दक्षिण कोरियाका राष्ट्रपति बीचको भेटवार्ता हुनुमा आफूले पनि योगदान गरेको बताएका छन्। समाजवादी प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई आइतबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले आफूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्न खोज्दा पनि उत्तर कोरिया भ्रमण गरेर विश्व शान्तिमा योगदान दिएको बताए। नेपालले भने अमेरिका रिसाउँछ, जापान र दक्षिण कोरिया रिसाउँछन् भनेर केपी ओलीले उत्तर कोरिया भ्रमण जान दिएनन्। त्यसपछि तिनै देशका राजदूतले म कहाँ आएर रोक्न खोजे, तर म कसैको कुरा नसुनी गएँ। म गएर त्यहाँका नेताहरूसँग भेट गरेँ। म फर्केर यता आएपछि अचम्मै भयो। दक्षिण र उत्तर कोरियाका राष्ट्रपतिहरूबीच भेटघाट भयो। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका राष्ट्रपतिबीच सिङ्गापुरमा भेटवार्ता भयो। पछि तिनै देशका राजदूत फेरि म कहाँ आएर गजब पो भएछ भने, के जादु भयो पनि भने, किनभने विश्व शान्तिको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्छौँ। पूर्व प्रधानमन्त्री नेपालले कम्बोडियाका राष्ट्रपतिले समेत कुनै बेला आफूलाई युद्धरत पक्ष र राष्ट्रपतिबीच दुवैलाई राखेर कुरा गराउन खोजेको स्मरण गरे। नेपालले फिलिपिन्स, अफ्रिकाका नेताहरूले पनि आफूलाई त्यस्तो प्रस्ताव राखेको बताए। नेपालले हीन भावना राखेर होइन, विश्वलाई मिलाउन भूमिका खेल्न सकिने उनले बताएका छन्। चालु आर्थिक वर्षको गत साउन यता सहकारीको 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दर्ता भएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद संघको सवालको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त जानकारी गराएका हुन्। नेकपा यसका सांसद प्रकाश ज्वालाले सहकारी ठगी प्रकरणमा के कति कारबाही भयो भन्दै सोधेका थिए। सहकारी पीडित सरको ब्याजमा लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम नागरिकलाई सरकारले कहिले दिन्छ न्याय र राहत? जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि निरन्तर पहल गरिरहेको दावी गरे। उनले चालु आर्थिक वर्षमा मात्रै नेपाल प्रहरीबाट 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर भइसकेको बताए। साथै उनले सहकारी सम्बन्धी अध्यादेश जारी गरेको उक्त अध्यादेश सहकारी भित्रका समस्या समाधान गर्न कोसेढुङ्गा साबित हुने दावी गरे। प्रधानमन्त्रीले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको र उक्त प्राधिकरणले पनि सहकारीका धेरै समस्या समाधान गर्ने बताएका छन्। वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 60 खर्ब नजिक पुगेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 20 वाणिज्य बैंकहरूले 59 खर्ब 97 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका हुन्। यस्तो निक्षेप गत आर्थिक वर्षको असार मसान्तसम्म 57 खर्ब 55 अर्ब रुपियाँ थियो। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघ एनबीएका अनुसार माघ मसान्तसम्म वाणिज्य बैंकहरूले 48 खर्ब 27 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यस्तो कर्जा प्रवाह गत आर्थिक वर्षको असार मसान्तसम्म वाणिज्य बैंकहरूले 45 खर्ब 71 अर्ब रुपियाँ गरेका थिए।
वाणिज्य बैंकहरूमध्ये निक्षेप सङ्कलन गर्नेमा ग्लोबल आइएमई बैंक अब्बल देखिएको छ। यस बैंकले माघ मसान्तसम्म 5 खर्ब 29 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको हो। नबिल बैंकको निक्षेप सङ्कलन पनि 5 खर्ब नजिक पुगेको छ। यस अवधिमा नबिल बैंकले 4 खर्ब 79 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा 4 खर्ब 11 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ। अन्य दुई बैंकहरूले पनि 4 खर्ब माथि निक्षेप सङ्कलन गरेका छन्। यस अवधिमा नेपाल इन्भेस्टमेन्ट बैंकले 4 खर्ब 47 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा राष्ट्रिय वाणिज्य बैंकले 4 खर्ब 44 अर्ब रुपियाँ सङ्कलन गरेको छ। 3 खर्ब माथि निक्षेप सङ्कलन गर्ने अन्य बैंकहरूमा कुमारी बैंकले 3 खर्ब 61 अर्ब रुपियाँ, लक्ष्मी सनराइज बैंकले 3 खर्ब 47 अर्ब रुपियाँ, नेपाल बैंकले 3 खर्ब 4 अर्ब रुपियाँ र हिमालयन बैंकले 3 खर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको एनबीएले जनाएको छ। यस अवधिमा एभरेस्ट बैंक 2 खर्ब 61 अर्ब निक्षेप सङ्कलन गर्दा एनआइबी बैंकले पनि सोही बराबर सङ्कलन गरेको छ। यस अवधिमा कृषि विकास बैंकको 2 खर्ब 56 अर्ब रुपियाँ, प्राइम कमर्सियल बैंकको 2 खर्ब 38 अर्ब रुपियाँ, सानिमा बैंकको 2 खर्ब 13 अर्ब रुपियाँ र सिटिजन्स बैंकले 2 खर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। यस अवधिमा माछापुच्छ्रे बैंकले 1 खर्ब 68 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दा नेपाल एसबीआई बैंकले 1 खर्ब 82 अर्ब रुपियाँ गरेको छ। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले पनि 1 खर्ब 24 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको छ। गत आर्थिक वर्षको असार मसान्तको तुलनामा 3 बैंकहरूको निक्षेप सङ्कलन भने घटेको छ। एनआइसी, सिद्धार्थ र प्रभु बैंकको निक्षेप सङ्कलन घटेको हो। र शेयर बजार परिसूचक नेप्से 2700 अङ्क नजिक पुगेको छ। आइतबार बजार 19.56 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2698मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 92 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 47 करोडको कारोबार भयो। 167 कम्पनीको मूल्य बढ्दा 63को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स सेक्टरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। सो समूह सबैभन्दा धेरै 4.94% बढेको छ। बैंकिङ 0.98, विकास बैंक 0.08, होटल तथा पर्यटन 1.95, हाइड्रोपावर 0.36, लगानी 1.17, जीवन बीमा 0.39, उत्पादन 0.20, माइक्रो फाइनान्स 1.86, अन्य 0.38 र व्यापार 0.25% बढे। निर्जीवन बीमा 1.28% घट्यो। 6 कम्पनी विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, Nepal finance, Janaki finance, Guardian micro life insurance र पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। त्यस्तै न्यादी हाइड्रोपावरको 10% घट्यो। एनएलजी इन्सुरेन्सको 9.55, बाराही हाइड्रोपावरको 7.41, कर्पोरेट डेभलपमेन्ट बैंकको 5.8% घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, CEDB holdings, Himalayan power partner, Nyadi hydropower र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। ब्राजिलले जुलाई 6 र 7मा रियो दी जेनेरियोमा ब्रिक्स नेताहरूको शिखर सम्मेलन आयोजना गर्ने विदेश मन्त्री माउरो भिएराले बताएका छन्। ब्राजिलले 2025को लागि ब्रिक्सको अध्यक्षता लिएको छ र शिखर सम्मेलनको लागि एजेन्डा र विषयहरू तयार गर्न कार्यसमूहहरूको नेतृत्व गरिरहेको छ, जसले राष्ट्र र सरकार प्रमुखहरूलाई एकसाथ ल्याउनेछ। सुरुमा 2009मा ब्राजिल, रुस, भारत र चीनद्वारा स्थापित दक्षिण अफ्रिका 2010मा सामेल भएको ब्रिक्समा अब कुल 10 पूर्ण सदस्यहरू छन्। ब्रिक्सका पूर्ण सदस्य र साझेदार 20 देशका राष्ट्र प्रमुखहरूलाई स्वागत गर्ने बताए। उज्बेकिस्तानको कृत्रिम बुद्धिमत्ता एआई प्रविधिमा अघि बढ्ने योजनासँगै भारतीय engineering company Larsen and Toubro एलएनटीलाई देशकै पहिलो एआई सम्मिलित र वातावरण मैत्री 10 मेगावाट डाटा सेन्टर निर्माणको ठेक्का दिएको छ। यो परियोजनाको अनुमानित लागत 1000 करोडदेखि 2500 करोड भारतीय रुपियाँसम्म रहेको छ। कम्पनीले उक्त अत्याधुनिक संरचनाको इन्जिनियरिङ, खरिद र निर्माण प्रक्रियाको नेतृत्व गर्नेछ, जसमा नयाँ पुस्ताको एआई अनुप्रयोगहरू समर्थन गर्ने प्रविधि समावेश हुनेछ। डाटा सेन्टरलाई ऊर्जा दक्ष बनाउन डिजाइन गरिएको छ, जसले वातावरणीय प्रभावलाई कम गर्नेछ। साथै अत्याधुनिक सुरक्षा प्रविधिहरू प्रयोग गरी संवेदनशील डाटाको रक्षा गर्ने व्यवस्था गरिएको छ। एलएनटीका कार्यकारी समिति सदस्य तथा सीईएमडीका सल्लाहकार एमभी सतीशका अनुसार तासकन्दमा एआई सम्मिलित र वातावरण मैत्री डाटा सेन्टर निर्माण गर्न पाउनु एलएनटीका लागि गर्वको विषय हो। यसले जटिल र अद्वितीय परियोजनाहरू कार्यान्वयन गर्ने हाम्रो दक्षतालाई पुष्टि गर्छ। उज्बेकिस्तानले स्टार्टअपहरूलाई प्रविधि क्षेत्रमा वृद्धि गर्न अनुकूल वातावरण उपलब्ध गराउँदैछ। सरकारले नवप्रवर्तनलाई प्रवर्धन गर्न व्यापार दर्ता प्रक्रियालाई सरल बनाउने, प्रशासनिक जटिलता हटाउने र लगानीकर्ताहरूलाई आकर्षित गर्न विभिन्न प्रोत्साहन प्याकेजहरू जस्तै कर छुट, अनुदान र वित्तीय सहुलियतहरू प्रदान गर्दै आएको छ। तासकन्द स्थित IT park Uzbekistan जस्ता परियोजनाहरूले प्रविधि उद्यमीहरू, विकासकर्ताहरू र नवप्रवर्तकहरूको समुदायलाई सहयोग पुर्याउँदैछन्, जसले देशलाई एआई प्रविधिमा नयाँ उचाइमा पुर्याउने लक्ष्य राखेको छ। भारतको राजधानी दिल्लीको नयाँ दिल्ली रेलवे स्टेसनमा भागदौड हुँदा 15 जनाको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार आइतबार बिहान भएको घटनामा कैयौँ मानिस घाइते छन्। लोकनायक अस्पताल एलएनजेपीका CMS ऋतु सक्सेनाले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा 15 जनाको मृत्यु भएको बताएकी हुन्। प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षामन्त्री राजनाथ सिंहले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। रेलमन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड भएको बताएका छन्। अन्तमा खेलखबर। काठमाडौँमा सोमबार सुरु हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाललाई म्यानमार तगारो हुने देखिएको छ। नेपाल र म्यानमार सहित किर्गिस्तान र लेबनान गरी चारवटा देशको सहभागिता रहने प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ। विगतमा भएको प्रतिस्पर्धा र उनीहरूको पछिल्लो स्थिति हेर्दा नेपालका लागि म्यानमार सबैभन्दा बलियो प्रतिस्पर्धी मानिएको छ। फिफा वरीयतामा म्यानमार नेपालभन्दा माथि रहेको छ भने किर्गिस्तान र लेबनान वरीयतामा नेपालभन्दा तल छन्। फिफा महिला विश्व वरीयतामा 55औं स्थानमा रहेको म्यानमारलाई यो प्रतियोगिताको उपाधि दावेदारको रूपमा लिएको छ। नेपाल र म्यानमार बीच 3 पटक प्रतिस्पर्धा भएको छ, जसमा म्यानमारले 2 खेल जित्दा 1 खेल बराबरीमा सकिएको छ। सन् 2018मा भएको ओलम्पिक एसिया छनौटको पहिलो चरणमा नेपाल र म्यानमारले 1-1 को बराबरी खेलेका थिए भने सन् 2019मा भारतमा सम्पन्न हिरो कपको लिग चरणमा नेपाल म्यानमारसँग 3-0 तथा फाइनलमा 3-1 पराजित भएको थियो। सन् 2022मा भारतमा भएको एएफसी महिला एसियन कप सहित 5 पटक एसियन कप खेलिसकेको अनुभवी म्यानमारलाई रोक्न सके नेपालको उपाधिको सम्भावना अधिक रहने विश्लेषण गरिएको छ। म्यानमार पछिल्लो पटक गत अक्टोबरमा हङकङसँग भएका दुवै मैत्रीपूर्ण खेलमा समान 4-1 विजयी हुँदै हौसिएको छ। किर्गिस्तान र लेबनान म्यानमारभन्दा कम बलियो टोलीका रूपमा लिएको छ। यसअघि नेपालले किर्गिस्तान र लेबनानसँग मात्र एक एक पटक प्रतिस्पर्धा गरेको छ। सन् 2019मा किर्गिस्तानमै भएको नादेज्दा कपमा नेपालले घरेलु टोलीलाई 8-2 हराएको थियो। फिफा वरीयतामा किर्गिस्तान नेपालभन्दा तल छ। किर्गिस्तान फिफा वरीयतामा 128औं स्थानमा छ। लेबनान र नेपालबीच अहिलेसम्म एकपटक प्रतिस्पर्धा भएको छ। यो प्रतियोगिता खेल्ने चारमध्ये सबैभन्दा तल्लो वरीयतामा रहेको लेबनानको टोलीसँग नेपालले गत वर्ष साउदी अरेबियामा भएको वाफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपाल 2-1 विजयी भएको थियो। हाल फिफा वरीयताको 134औं स्थानमा रहेको लेबनान इतिहासका हिसाबले कमजोर देखिए पनि नेपालले उसलाई कमजोर मात्र आँक्न मिल्दैन। नेपालमै चार देश सम्मिलित महिला फुटबल प्रतियोगिता हुन लागेको यो पहिलो पटक हो। एएफसी महिला एसियन कप र फिफा महिला विश्वकप छनौटको तयारी स्वरूप हुन लागेको प्रतियोगिता फागुन 14सम्म हुनेछ। नेपालले फागुन 5 गते सोमबार किर्गिस्तानसँग खेल्दै प्रतियोगिता सुरु गर्नेछ। यो खेल साँझ 6 बजे दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। राइबल भारत विरुद्ध 21-17को जित निकाल्दै नेपाल 3x3 अन्तर्राष्ट्रिय बास्केटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न प्रतियोगिताको विजेता नेपालले 1200 र उपविजेता राइबल भारतले 400 अमेरिकी डलर प्राप्त गरे। विजय बुर्जाको कप्तानीमा रहेको नेपाली टोलीमा मनिष केसी, निश्चल महर्जन र निकेश राखल मगर थिए। निकेश प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 250 अमेरिकी डलर प्राप्त गरे। फ्रिडम ग्लोबल नेटवर्क र राइबल नेसन्सले आयोजना गरेको प्रतियोगितामा नेपाल, भारत र पाकिस्तान सहभागी थिए। डबल राउन्ड रोबिनमा सञ्चालित प्रतियोगिताको शीर्ष दुईमा रहँदै नेपाल र भारतले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। विजेतालाई नेपाल भलिबल संघका अध्यक्ष भीमसिंह गुरुङ लगायतले पुरस्कृत गरेका छन्। र नेपाल क्रिकेट संघ क्यानले पुरुष राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन मागेको छ। क्यानले शनिबार सूचना निकाल्दै आवेदन माग गरेको हो। क्यानले एसिबी वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता भएको योग्यतासहित 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति मागेको छ। साथै एसोसिएट राष्ट्रको खेल गतिविधिबारे जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। फेब्रुअरी 28सम्ममा आवेदन दिने अन्तिम मिति तोकिएको छ। भारतीय प्रशिक्षक मोन्टी दसाईसँगको 2 वर्ष सम्झौता गत महिना सकिएपछि सम्झौता नवीकरण भएको थिएन। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।